नानी बाहेक कोही पनि छैन मेरो घरमा।
कति वर्षको नानी?
भनेपछि उसको गार्जेन त म हो नि, होइन र?
कति वर्षको नानी हो?
9-8 वर्ष पुग्यो, अब 9 लाग्न आँट्यो।
छोरीलाई बेपत्ता पारेर काठमाडौँमा लुकेर बसिरहेकी छिन्। दर्शकबिन, यति बेला साउदीबाट जोडिरहेको छौँ। बाबा साउदीमा हुनुहुन्छ भने यति बेला श्रीमती लुकी छिपी काठमाडौँतिर घुमिरहेको छन् भने।
विश्वास गर्दैन, गरेन मलाई, होइन। अब ऊ जान्छ भने त्यो बुढामा पनि फोन गरेर मैले सोधेको, होइन, के कस्तो हो के हो भनेर बुझ्नुको लागि।
हजुर हजुर हजुर
अनि घरमा के छ, होइन, बुढामा पनि फोन गरेर त्यसो भने त घरको अब मेरो घरमा कोही पनि छैन, फोन नगर मलाई यताउता, तेरो नानी त्यहाँ छ भन्छ।
हजुर हजुर।
अब नानी त्यहाँ भएर भएन, म यहाँ छु, मेरो छोरीलाई कसले हेर्छ, मेरो छोरीको जिम्मेवारी कसले लिन्छ, मेरो छोरी तलमाथि भयो भने जिम्मेवारी को हुन्छ?
तपाईँको जेठी श्रीमती हो कि कान्छी श्रीमती हो?
मेरो एउटै हो श्रीमती, कान्छी जेठी कोही पनि छैन, मेरो एउटै विवाह हो। मैले बिहा गरेको 10 साल पुग्न लाग्यो,
हो। अनि त्यस्तो तपाईँलाई त्यस्तो अनि तपाईँले त अब पहिलो माया रहेछ होइन, अब त्यस्तो माया गर्ने श्रीमतीले चाहिँ कसरी यसरी तपाईँलाई छट्टै त्याग्नु सकेको र बच्चा त्यति सानो बच्चालाई छोडेर जानु, कि तपाईँहरूको केही लफडा पर्थ्यो कि फोनमा?
होइन। मेरो लफडा के थियो र सर, मैले यो महिना 16,000 रुपियाँ घर खर्च हालिदिएको, त्यो पेपर पनि मसँग छ। अब पैसा रुपियाँ पुग्दैन भन्छ, मेरो पैसा कम, पैसा कमाइ छ 35,000 रुपियाँ, 16,000 घर खर्च, अघिल्लो महिना 11,000, त्योभन्दा अगाडि 14,000 खर्च आमा छोरीलाई हालिदिएको। म छु विदेशमा सुतेर खानु, मेरो घरमा गएर हेर्नु पत्याउनुहुन्न भने मेरो घरमा केही पनि छैन कि।
नरुनु नरुनु, बेसी रुइसक्नुभयो। तपाईँको घर जानेछौँ हामी होइन। दर्शकबिन हेर्नुहोस्, आँसुको खोलो बगिरहेको छ जुन श्रीमानको आँखामा भने जुन छोरीलाई चाहिँ यसरी बिजोग पारेर श्रीमती हिँडेको छ।
हजुर,
अनि तपाईँको श्रीमतीले चाहिँ के नपुगेको त? तपाईँ ह्यान्डसममा ह्यान्डसम, यसो अनुहार हेर्दा रवि लामिछाने जत्तिकै ह्यान्डसम हुनुहुँदो रहेछ।
अब भन्छ उसले तैँले के गरौँ घरमा भनेपछि तेरो दुनो सोच्याइस् भन्छ। अब मेरो छोरी र मेरो दुनो नसोच्याएर मैले कसको दुनो सोच्याइदिनु सर, नभन्नुहोस् न।
छोरीले चाहिँ के भन्छन् तपाईँलाई?
छोरीले के भन्छ, बाबा छोडिदिनु भन्छ के। अब उसको आमासँग त अहिले खुसी छ ऊ, 2-4 दिनमा मेरो आमासँग रुपियाँ होला दिएला खाला, भोलिको दिनमा पैसा नभएपछि मेरो छोरीले कति दुःख पाउँछ सर, लु भन्नुहोस् त।
हो, कसलाई छोडिदिनु भन्छ? आमालाई छोडिदिनु भन्छ कि के भन्छ?
भन्छ उसको आमा पनि काठमाडौँमा बस्छ।
अनि
के भन्ने कि सर, मैले कसलाई के भन्ने, अब आफ्नो घर छ पर्दा पनि।
तपाईँको घरमा चाहिँ अहिले ती 8 वर्षको छोरी मात्र छन् त?
मेरो आमासँग होइन, उसको आमालाई बहिनीको घरमा छोडेर हिँडेको रहेछ, मलाई थाहै छैन। उसले उसको मुखबाट भनेको यो होइन कि सर, मलाई मैले गाउँघरबाट सुनेको होइन।
हजुर हजुर।
पहिला पनि त्यसै गर्यो मलाई। म यहाँदेखि फर्केर गएँ, 1-1.5 लाख खर्च गरेर उसले पनि 60-70 हजार पैसा सक्यो। मैले के भने भने त्यत्रो पैसा त तैँले सकिस्, सबै खर्च म लिन्छु, तँ विदेश नजा, नानी स्याहारेर बस, नानीको दुःख नहोस् भोलिको दिनमा। अहिले समस्या पनि छ, अब अहिलेको जुनीमा कस्तो छ भने नानी मेरो फेरि एकल्ट काल्टे छ क्या सर।
हो।
फोन गऱ्यो भने फोन नगर खाते तरन्डीको छोरा होस् भन्ने यस्तो यस्तो शब्द बोल्छ मसँग रेकर्डहरू पनि छ।
ए, त्यस्तो गाली गोलज गर्ने तपाईँलाई?
हजुर हजुर।
किन रहेछ त्यति साह्रो तपाईँलाई घृणा गरेको चाहिँ? कि कसैसँग माया प्रीति लागेको छ कि?
रोक्ने, अब मैले छोक्ने, अब मैले त छोरीको लागि गर्नुपर्छ, किनकि मैले पनि उसले छोडिसकेको छ, मैले बिहे गर्नुपर्छ, मलाई डिभोर्स दियोस् जाओस्। अब कति पछि लाग्ने, अब विदेशबाट यहाँको अहिलेको स्थिति यस्तो छ कि हिजो अस्ति गएर आएको त मरे मर बाँचे बाँच जानु पाउँदैनस् भन्छ कम्पनीले।
हो, के लाग्छ तपाईँलाई, तपाईँको श्रीमतीलाई अर्कैले माया प्रीति लगाइसक्यो कि?
लगाए पनि खुसी हो। मैले त भनेको त सर, तेरो छोरीसँग मैले भनेको, मैले 2 महिनादेखि जान्छस् भने जा, बस मलाई छोरी दिए होइन, मलाई डिभोर्स they.
अनि तपाईँलाई लाग्छ के? तपाईँलाई
के भन्ने त सर, रोकेर रोकिँदैन भने त्यो औरतलाई मैले रोकेर।
बगेको खोला छेकेर छेकिन भनेर भन्छन् नि, हो कि होइन? अब जानेलाई त अब होइन, रोकेर रोकिन्न।
अब पहिला पनि गाउँ पहिला पनि गाउँ समाजले भन्यो तिमीहरू मिलेर गरी खाऊ, यसो नगर भन्दाखेरि आमाको घरमा गएर बस्यो काठमाडौँ।
ए
मैले नानीलाई लगेर इन्डिया पुर्याएँ, फेरि काठमाडौँबाट म गरी खान्छु तैँसँग भनेर फेरि गयो।
ए ए ए पहिलादेखि नै पो तपाईँहरूको त लफडा चलिरहेको रहेछ होइन?
त्यसरी मिल्यो फेरि। पहिला पनि मैले मिलाएर न्यु चाहिँ सर योपालि के भयो भने मसँग 70,000 पैसा हुन्थ्यो होइन।
हो
हेलो, 70,000 पैसा हुन्थ्यो, 70,000 पैसा हुन्थ्यो।
हजुर, हो हो, सुन्दैछु, भन्नुहोस्।
मैले 35,000 36,000 पैसा हालिदिएँ। अझै म हप्ता 3-4 दिनमा म तँलाई 35,000 पैसा हालिदिन्छु भनेको थिएँ क्या सर मैले।
हो हो
अनि 35,000 पैसा 36,000 पैसा हालिदिएँ। अनि 20,000 पैसा एउटा दिदीलाई दिनु थियो, दियो। 16,000 पैसा र बाँचे उसलाई। अनि तैँले 3-4 दिनको लागि 8,000को लागि तैँले 3-4 दिनमा काम चला, म अरू पैसा हालिदिन्छु भनेको थियो।
हो।
त्यहाँदेखि मुख छाडेको, म बस्दिनँ तेरो घरमा, तेरो घर लिएर यताउता तेरो नानी लैजा भन्ने यस्तो यस्तो शब्द बोल्ने क्या सर। मलाई यति रुवायो क्या यिनीहरूले, मलाई यति रुवायो साउदीमा, म पागल भएको छु क्या सर। गइदिनु न, मेरो छोरी छोरी नै हो सब कुछ, अब के गर्ने त सर मैले।
विदेश गयो भने त ठिकै छ, कमाउनको लागि जान्छन्, तर यस्तो सानो छोरीलाई छोडेर जानु त अब नैतिकताले दिँदैन होइन। र तपाईँले अब यहाँ सुन्नु न, तपाईँले अर्कैसँग गएको हो भने पनि अब बाइचान्स आयो भने त अब श्रीमानसँगै बस्छु मिलेर भनेर भन्यो भने त तपाईँले त राख्नुहुन्छ होला नि त।
म यस्तो हो सर, अब बारम्बार थुप्रोपल्ट भयो हाम्रो छोड मिलन भएको, छोड मिलन भएको, कति सने के सर, म कति सने।
नरुनु नरुनु, बेसी तपाईँ रुइसक्नुभयो, तपाईँको आँसु सकिसक्यो होला सायद। यहाँ सुन्नु न, अनि तपाईँको श्रीमती
3 दिन भयो नसुतेको, 3 दिन भइसक्यो हिँडेको हिँडेको टेन्सनले कम टेन्सन भएको सर,
बिचरा हेर्नु त, हो सही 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 सही। अब पहिला पहिला पनि तपाईँको श्रीमती अर्कासँग गएको थियो?
कति टेन्सन हुन्छ परदेशमा। नै उसको आमाकोमा गएर बसेको थियो काठमाडौँ।
ए, अनि आमा माइतीहरूले चाहिँ के भन्छन् त उता तपाईँको श्रीमतीको माइती पक्षबाट चाहिँ?
त्यस्तो म बोल्दिनँ, बोलेकै छैन क्या, बोल्नु मनै लागेको छैन।
तपाईँ पनि अलिक कठोर कठोर मान्छे जस्तो लाग्यो नि त नि, कसरी नबोल्नु?
उसको बाउ आमाले पनि त मलाई
अनि श्रीमतीको उता मम्मी बाबाहरूसँग दाजुभाइहरूसँग कसरी बोल्नुहुन्न अनि तपाईँ?
यो कारण होइन, पहिला म बोल्थेँ राम्रैसितले बोलचाल भएको, अहिले चाहिँ मैले हालमा किन नबोलेको हो भने अब यत्रो यत्रो छोरीले गर्दै रहेछ, कमसेकम ज्वाइँ यसो गर्दैछ है छोरीले, एकताल मलाई सोधिदिएको भए मेरो मनमा ढुक्क त हुन्थ्यो नि, ज्वाइँ हो नि त म, जस्तै भए पनि त गार्जेन होइन त म,
हो, सरसल्लाह तपाईँले पनि त लिनुपर्ने हुन्छ।
हो कि होइन ल भन्नु।
तपाईँलाई फोन गर्नुपर्ने होइन नि त, तपाईँले चाहिँ फोन गर्नुपर्ने हो सासू ससुरालाई, छोरी के गर्दैछ, कहाँ जाँदैछ, कस्तो काम गर्दैछ भनेर तपाईँले पनि सरसल्लाह लिनुपर्ने हो नि त सासू ससुरा उहाँको दाजुभाइहरूसँग।
नै यसो होइन, यस्तो भयो अस्ति बिहिबार शुक्रबारको कुरा होइन सर।
हो
अनि फोन गरेँ बिहानै, मैले फोन बेलुका फोन गरेँ, मैले नानीसँग बोलेँ, मेरो भोलि छुट्टी छ है नानी, भोलि फोन गर्छु भने, गलेर आएको हुन्छ अब शरीर होइन, म भोलि फोन गर्छु भने, भोलि फोन गर्छु भने, भोलि फोन गर्दाखेरि मलाई फोन नगर खाते, म हिँडिसकेँ, मलाई आजदेखि नखोज भन्ने प्रश्न उठायो।
हो, हजुर हजुर,
अनि मैले उसको आमालाई फोन गरेँ, उसको आमाले फोन उठाएन, उसको बहिनीलाई पनि, उसको आमालाई होइन बहिनीलाई फोन गरेँ, बहिनीले पनि फोन उठाएन।
हो
बेलुकाखेरि फोन उठायो, अनि खोइ गङ्गी यस्तो त्यस्तो भन्दाखेरि तल्लो घर गएको छ यताउता भन्यो। अनि फेरि फोन गरेँ, दिनु नि त बोलाएर दिनु गङ्गीलाई फोन, म बोल्छु भने। अनि गङ्गी त काठमाडौँ गइसक्यो भने होइन, काठमाडौँ किन गयो भन्दाखेरि विदेश गइसक्यो, विदेशको लागि हिँडिसक्यो।
हो, हजुर,
ठिक छ, विदेशको लागि हिँडिसक्यो भने त सबै कागजपत्र त मेरो नामबाट बनेको छ नि त, मलाई सोध्नु पर्दैन। भोलिको दिनमा उहाँ विदेशमा केही तलमाथि भयो भने त मलाई जिम्मेवारी म होइन सर, ल भन्नुहोस् न।
तपाईँ हुनुहुन्छ जिम्मेवारी त होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले पनि अब सरसल्लाह लिनुपर्ने हुन्छ सबैसँग होइन। र अब तपाईँको छोरी भए ठाउँमा हामी जान्छौँ र त्यहाँ छोरी कस्तो रहेछ के रहेछ हामी बुझ्छौँ होइन। र तपाईँको श्रीमतीले पनि यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला, हेरिसकेपछि यो आँसु पुस्ने त तपाईँको श्रीमती नै हो अन्त्यमा त होइन, हो कि होइन भन्नु त?
हजुर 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 हजुर
र त्यत्रो छोरी पनि त्यत्रो ठुलो भइसकेको छ र श्रीमती पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला। अब विदेश गइसक्नु भए त अब ठिकै छ कमाउनुको लागि, अब नेपालमै त्यसरी श्रीमानसँग सम्पर्कविहीन भएर र छोरीलाई माया मारेर त्यागेर त्यसरी चाहिँ लुकेर बस्नु त अब कुनै हालतले पनि अब त्यस ठाउँमा त अब सक्दैन, किनकि हाम्रो च्यानलहरू त अब सबैले हेर्नुहुन्छ।
होइन, बहिनीको घरमा छोडेर हिँडेको रहेछ क्या। अब पढाइ बिग्रियो मेरो छोरीको।
र ठिक छ, ठिक छ, तपाईँको छोरी र तपाईँको बहिनी भनेपछि तपाईँको साली कि आफ्नै बहिनी हो?
होइन, सालीको घरमा छोडेर हिँडेको रहेछ क्या।
ए अँ, तपाईँको सालीको घरमा गएर चाहिँ सालीसँग पनि हामी कुरा लिनेछौँ, किन छोड्यो, कुन कारणले छोड्यो, के भनेर गयो, कहाँ गयो भन्ने खालको तपाईँको सालीसँग पनि हामी कुरा गर्नेछौँ है।
हजुर।
तपाईँको श्रीमतीको नाम के हो भनिदिनुहोस् त।
मेरो श्रीमतीको नाम गङ्गामाया फुयेल हो, मेरो छोरीको नाम आइकोनिक्स फुयेल हो।
श्रीमतीको नाम के भन्नुभयो?
गङ्गामाया तामाङ। मेरो नाम वीरबहादुर फुयेल, मेरो छोरीको नाम।
गङ्गामाया तामाङ। गङ्गामाया तामाङ भनेपछि त एउटा खोला जस्तै, खोलाकै नाम रहेछ होइन। गङ्गा भनेको त खोला हो, बगेर गए जस्तै नै त गएछ त नि, नाम जस्तै काम पनि भएछ तपाईँ श्रीमतीको होइन। ठिक छ, उहाँ चाहिँ सम्पर्कमा।
हजुर।
दर्शकबिन, यति बेला छोरीलाई चाहिँ आफ्नै बहिनीको घरमा छोडेर श्रीमती फरार भएको छ, त्यो पनि विदेश जान्छु भनेर लुकेर बसेको यहाँ श्रीमानले आरोप लाउनु भएको छ। दर्शकबिन, ती छोरी अहिले बिजोग अवस्थामा छ, बुवा आमा छैन, एकजना सालीको घरमा चाहिँ छोडेर गएको।
सालीको घर कहाँ हो थाहा भयो?
सालीको घर कहाँ हो? हेलो हेलो, सालीको घर कहाँ हो?
उर्लाबारी, उर्लाबारी हो।
उल्लाबारी कति हो?
उर्लाबारी कहाँ?
उल्लाबारी कहाँ हो?
त्यो त मलाई थाहा छैन,
अब
फोन नम्बर छ कि छैन?
उर्लाबारी मलाई थाहा छैन।
फोन नम्बर छै छैन तपाईँसँग? फोन नम्बर
उसको बुढाको फोन नम्बर छ, उसको बुढाको नाम चाहिँ बुद्धि
तपाईँ
लो ठाउँ थाहा छैन, उर्लाबारी मात्र थाहा छ।
बहादुर मगर हो क्या।
अब
अनि तपाईँले कसरी आफ्नो सालीको घर पनि थाहा नहुने, सासू ससुरासँग कुरा नगर्ने, तपाईँ पनि अलिकति घमण्डी घमण्डी जस्तो देखियो यहाँनिर। अनि सालीको घर पनि थाहा हुँदैन?
नै, म सर मलाई सानैदेखि इन्डिया बसेको मान्छे हो। म हाल 2 महिना भयो, 2 वर्ष भयो क्या म विदेश आएको। त्यतिखेर घर बनाएर कमाइ बसेको।
तपाईँ विदेशतिर मात्रै बढी धाएको कारणले गर्दा, विदेशतिर मात्रै गएको कारणले, श्रीमतीको चाहनाहरू पनि पुरा नगरेको कारणले पनि श्रीमती भाग्नु सक्छ है। यो ख्याल गर्नु होला, हरेक हाम्रो भिडियोमा हेर्नु होला।
म इन्डिया मावलामा बसेको थिएँ क्या पहिले सानैदेखि।
अब हामीले कसरी भेटाउने त?
अब हामीले कसरी भेटाउने त अब तपाईँको सालीको घर भन्नुहोस् त?
जति थाहा भएको कुराहरू भन्नु त, लोकेसन भन्नु।
हेलो,
तपाईँको सालीको घर हामीले कसरी थाहा पाउने त? कसरी लोकेसन पत्ता लगाउने त? घर कहाँ हो? उलाबारी त अब ठुलो छ, एउटा सहर हो होइन?
नम्बर छ सर, म बसेको होइन, म इन्डिया बसेको सानैदेखि मावलामा।
यहाँ सुन्नु न, ठिक छ कि त्यो मैले बुझेँ कि अब गाउँठाउँमा भए त वल्लो घरको काइँला कता गयो, पल्लो घरको काइँली कता गयो भनेर हामीले पत्ता लगाइन्थ्यो घर होइन।
हामीले
अब यो उल्लाबारी त ठुलो सहर छ, तपाईँको सालीको घर कहाँ हो कसरी पत्ता लगाउने त?
सिमसारा भन्ने जग्गामा हो क्या सर,
के भन्ने जग्गा भन्नुभयो?
भन्ने जग्गामा छ। हजुर, उर्लादेखि माथि अलिक मिलदेखि भित्र पस्नुपर्छ क्या सर।
उर्लाबारीको कहाँ?
मिलदेखि अलि भित्र
कुन मिल?
हजुर, त्यो सिमसारा हो कि के भन्ने जग्गा हो कि त्यहाँ म पहिला सिमसार हो कि के, सिमसारा हो कि के भन्ने जग्गामा हो कि सर।
को सिमसारा हो भन्ने जग्गा अरे। ठिक छ त।
के नाम हो सालीको नाम के हो?
उर्लाबारी।
सालीको नाम के हो भन्नुभयो फेरि भन्नुहोस् त?
सालीको नाम धनमाया तामाङ,
के मनमाया तामाङ?
धनमाया तामाङ। उसको बुढाको नाम बुद्धिमा बहादुर मगर।
धनमाया तामाङ साली। तपाईँको श्रीमतीको नाम त नि फुयेल भन्नुभयो, अनि तामाङ नि हो?
होइन, मेरो नाम तामाङ नै हो, गङ्गामाया तामाङ।
ए तपाईँकोबाट जोडिएको। ए ठिक छ, ठिक छ, बुझेँ। ल ठिक छ, हामी सोध्दै जानेछौँ, भेट्छौँ, भेट्दैमा यदि भेटेको खण्डमा चाहिँ हामी तपाईँको सालीसँग सबै कुराहरू जानकारी लिनेछौँ होइन, कसरी के गएको है। सर यति नै गरौँ है।
हुन्छ सर, हुन्छ, thank you sir.
हस्, Welcome तपाईँलाई।
आजै गर्नुहुन्छ होइन?
नरुनु होला सर है, नरुनु, अब नरुनु है।
हुन्छ, म अहिले फोन गर्छु है फेरि तपाईँहरूलाई उहाँ पुगेर।
ल हस् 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 हस्।